दिने काम पनि त्यहाँ हुने नै छ। र यो काम जुन काम गर्नलाई हामीले यो NITB corporation जापानलाई हामीले यो जिम्मेवारी दिँदैछौँ आजका मितिदेखि, यो काम चाहिँ निशुल्क हुँदैछ। यो निशुल्क हुने कामको व्यवहार हाम्रो कमल अधिकारीज्यू मार्फत यो बनेको छ। म महानगरपालिकाको तर्फबाट उहाँ मार्फत यो NITB कर्पोरेसनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो समझदारी पत्रमा लेखिएका कुराहरू म यहाँहरूको अगाडि पढेर सुनाउने अनुमति चाहन्छु। पोखरा लेखनाथ महानगरपालिका र न्यू IT venture corporation बीच पोखरालाई नेपालको पहिलो स्मार्ट सिटी बनाउने समझदारी पत्र। परिच्छेद 1 परिचय। न्यू रोड पोखरा स्थित स्थानीय निकाय पोखरा लेखनाथ महानगरपालिका प्रथम पक्ष र जापानको कम्पनी ऐन अनुसार दर्ता भएको तातेइसी 524-8 कासुसिका कु टोकियो 124-0012मा अवस्थित company new IT venture corporation TIB plaza Naxal Gairidhara काठमाडौँको पहिलो तल्लामा अवस्थित नेपालमा सञ्चालित कार्यालय NITB नामले जनाइने दोस्रो पक्ष बीच सार्वजनिक र व्यक्तिगत साझेदारी नेतृत्वमा आर्थिक र दिगो विकासका लागि स्मार्ट सिटी परियोजना लागू गर्नका लागि यो समझदारी पत्र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ MOU तयार गरिएको छ। यो MOU दुवै पक्षको हस्ताक्षर पश्चात लागू हुनेछ। यहाँ प्रयोग भएका पोखरा लेखनाथ महानगरपालिका र NITB व्यक्तिगत तथा सामूहिक रूपमा क्रमशः पक्ष र पक्ष भन्न सकिनेछ, पक्ष र पक्षहरू भन्न सकिनेछ। परिच्छेद 2 पृष्ठभूमि। देशमा स्थानीय निर्वाचन सकिएको छ। पोखरा लेखनाथ महानगरपालिका सबैभन्दा बढी क्षेत्रफल ओगट्ने सहर भएको छ। निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलले निकट भविष्यमा यस सहर र दक्षिण एसियाका अन्य सहरहरू बीचको दूरी निकै कम हुने निश्चित छ। त्यसैगरी पोखरा सहरलाई पर्यटनका दृष्टिकोणले दक्षिण एसिया क्षेत्रको मुटु मानिन्छ। यस सहरमा प्रतिरात 1 लाख पर्यटकहरू राख्न सक्ने क्षमता छ। पर्यटकको आवागमन बढाउन स्थानीय प्रशासनले सुरक्षा लगायत गुणस्तरीय सुविधा र शान्त वातावरणमा विशेष ध्यान दिनु परेको छ भने उल्लेखित उद्देश्य पुरा गर्न आधुनिक सूचना तथा सञ्चार प्रविधिमा मात्र यो लक्ष्य प्राप्त गर्ने क्षमता रहन्छ। महानगरपालिकाका अगाडि गरिबी निवारण, मानवाधिकार संरक्षण र सङ्घीय व्यवस्था अनुसार नयाँ नियम कानुन बनाउने जस्ता चुनौतीहरू व्याप्त नै छन्। यस परिस्थितिमा प्रशासनिक क्षेत्र मात्र स्मार्ट सिटीका आधार स्तम्भ मानिने मेगा आइसिटी परियोजनामा ध्यान दिने समय जुटाउन निकै गाह्रो हुने देखिन्छ। सबै तथ्यहरूलाई महसुस गरेर NITB पोखरालाई नेपालको पहिलो स्मार्ट सिटी बनाउने योजनामा अग्रसरता हुने यो प्रस्ताव राखिएको छ। परिच्छेद 3 स्मार्ट सहर। स्मार्ट सिटी भनेको एकीकृत सहरी विकासको दृष्टिकोणले सूचना सञ्चार र प्रविधि मार्फत सहरी सेवा सुविधा र स्रोत साधनको सुरक्षित तवरले उच्चतम र नवीनतम प्रयोग मार्फत नगरवासीहरूमा सुधारिएको सेवा प्रदान गर्ने भन्ने बुझिन्छ। सहरका सम्पदाहरू महत्त्वपूर्ण सहरी सहकारी स्वामित्वका सूचना संयन्त्रहरू, सामाजिक सेवा र सूचना केन्द्रहरू, स्कुल पुस्तकालय र थप शिक्षा प्रणाली, हस्पिटल बिमा र उपचार प्रणाली, यातायात प्रणाली, उपयोगिता व्यवस्थापन, पिउने पानीको सञ्जाल, फोहोर व्यवस्थापन, ऊर्जा व्यवस्थापन, कानुनको चाहिँ लागू गर्ने कुराहरू। परिच्छेद 4 सम्झौताका उद्देश्यहरू। यस सम्झौताका मुख्य उद्देश्य पोखरा लेखनाथ महानगरपालिकालाई नेपालको स्मार्ट सिटीको रूपमा विकास गर्नु रहेको छ। सम्झौताका विशिष्ट उद्देश्यहरू निम्न बमोजिम रहेका छन्। स्मार्ट सिटी हब पोखरा लेखनाथ महानगरपालिका कार्यालय गठन गर्ने। पोखरा लेखनाथ सहरमा स्मार्ट IT परियोजनाको चाहना र आवश्यकता साथै त्यसका प्राथमिकताबारे अध्ययन गर्ने। सहरमा प्रविधि भित्र्याउन प्रचलित नियम विनियम र प्रभावकारिताबारे अध्ययन गर्ने। स्मार्ट सिटी परियोजनामा स्थानीय स्वामित्व र नागरिकहरूको सहभागिता ग्यारेन्टी गर्ने। पोखरा लेखनाथ महानगरपालिकासँग भएका खोजहरू र सबै स्रोतहरूको विश्लेषण गर्न कागजात जम्मा गर्ने। बृहत IT परियोजनाका लागि आन्तरिक तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई सर्वसाधारण र व्यक्तिगत साझेदारी विकास गर्नका लागि उचित वातावरणको निर्माण गर्ने। परिच्छेद 5 smart city hub. Smart city हबको विस्तृत जानकारी। स्मार्ट सिटी हबलाई पोखरा लेखनाथ महानगरपालिकाको एक औपचारिक शाखाको रूपमा लिइनेछ र यो पोखरा लेखनाथ महानगरपालिकाको कार्यालयको परिसरमा रहनेछ। यस सचिवालयको नेतृत्व प्रत्यक्ष रूपमा पोखरा लेखनाथ महानगरपालिकाका प्रमुखले गर्नुहुनेछ। पोखरा लेखनाथ महानगरपालिका कार्यालयले यस क्षेत्रको कार्य सञ्चालन गर्न सचिवको रूपमा एक आधिकारिक अधिकारीलाई नियुक्ति गर्नेछ। परियोजना सम्बन्धी सम्पूर्ण कागजात यस क्षेत्रको सचिवालयबाट स्वीकृत भई सुरुवात हुनेछ। स्मार्ट सिटी हबको लागि सरकारी निकाय र अन्य लगानीकर्ताहरूसँग सूचना आदान प्रदान गर्ने जिम्मेवारी यस सचिवालयको हुनेछ। परिच्छेद 6, पहिलो पक्षको जिम्मेवारी। माथि उल्लेखित उद्देश्यहरू प्राप्त गर्न पहिलो पक्षको रूपमा पोखरा लेखनाथ महानगरपालिकाले निम्नलिखित शर्तहरू पालना गर्नुपर्नेछ। 1. पोखरा लेखनाथ महानगरपालिका कार्यालय परिसरमा स्मार्ट सिटी हबका लागि कार्यकक्षको व्यवस्था गर्नुपर्नेछ। एनआइटिबीले पठाएको अनुगमन टोली र अनुसन्धानको नेतृत्व गर्नुपर्नेछ। महानगरभित्र तथा अन्य सम्बन्धित लगानीकर्ता वा सरकारी निकायसँग समन्वय गर्ने र अध्ययनलाई सुविधायुक्त बनाउनु पर्नेछ। स्मार्ट सिटी हबले पुरा गरेको कामहरूको अभिलेख रेकर्ड राख्नुपर्नेछ। परिच्छेद 5 मा उल्लेख भए अनुसार स्मार्ट सिटी हबलाई पोखरा लेखनाथ महानगरपालिकाको औपचारिक शाखा मान्नुपर्नेछ। परिच्छेद 5 मा उल्लेख भए अनुसार स्मार्ट सिटी हबलाई सरकारी निकाय, विभागहरू, आन्तरिक र अन्तर्राष्ट्रिय क्षेत्रसँग सूचना आदान प्रदानमा संस्थागत सहयोग गर्नुपर्नेछ। लगानीकर्ता र सरकारी निकायबीच समन्वय र सहजीकरण गरी अध्ययनलाई सहज बनाउनु पर्नेछ। परिच्छेद 7, दोस्रो पक्षको जिम्मेवारी। माथि उल्लेखित उद्देश्यहरू प्राप्त गर्न दोस्रो पक्षको रूपमा एनआइटिबीले निम्नलिखित शर्तहरू पालना गर्नुपर्नेछ। परिच्छेद 5 मा उल्लेखित स्मार्ट सिटी हबलाई शाखाको रूपमा पोखरा लेखनाथ महानगरपालिका कार्यालय परिसरमा थापना गर्ने, पोखरा लेखनाथ महानगरपालिका कार्यालयमा दक्ष प्राविधिक टोली नियुक्ति गर्ने, परामर्श बैठक, कार्यशाला र सम्बन्धित लगानीकर्ताबीच छलफल आयोजना गर्ने, चालु IT परियोजनालाई राम्रोसँग अघि बढाउन पोखरा लेखनाथ महानगरपालिका कार्यालयलाई प्राविधिक सहयोग गर्ने, प्रस्तावित स्मार्ट परियोजनालाई यस नगर क्षेत्रमा लागू गर्न आन्तरिक लगानीकर्ता वा अन्तर्राष्ट्रिय निकाय वा व्यक्तिगत कम्पनीबाट लगानीको व्यवस्था गर्ने वा सहकार्य गर्ने। अध्ययनको नतिजाको प्रतिवेदन पोखरा लेखनाथ महानगरपालिका कार्यालय, प्रान्त र केन्द्रीय सरकारलाई बुझाउने। सहरमा IT परियोजना लागू गर्न इच्छुक तेस्रो पक्षबाट आएका प्रस्ताव अध्ययन, पुनर्विचार र विश्लेषणात्मक प्रतिवेदन बुझाउने। परिच्छेद 8, यस समझदारी पत्रको कार्यक्षेत्र र समाप्ति। यस सम्झौताको अवधि 2 वर्षको मात्र हुनेछ। पुनः आवश्यक भएमा दुई पक्षको आपसी समझदारीमा म्याद थप गर्न सकिनेछ। यो सम्झौताको अवधि सकिएपछि परिच्छेद 5 मा रहेको स्मार्ट सिटी हबको कुनै अस्तित्व रहने छैन। स्मार्ट सिटी हबको लागि गरिएका काम र सिर्जित सम्पत्ति पोखरा लेखनाथ महानगरपालिकाको हुनेछ। पहिलो वा दोस्रो पक्षले परिच्छेद 6 र 7 मा उल्लेखित सम्झौता उल्लङ्घन गरेमा सम्झौता रद्द हुन सक्नेछ। दोस्रो पक्षको तर्फबाट सहीछाप गर्ने तामासी मोरी, कार्यकारी निर्देशक न्यू IT venture र पहिलो पक्षको तर्फबाट सहीछाप गर्ने दीर्घनारायण पौडेल, कार्यकारी अधिकृत पोखरा लेखनाथ महानगरपालिका। मिति 2074 6 महिना 4 गते। हस्, धन्यवाद। मैले यो सम्झौता पत्र पढेर सुनाएँ र म यहाँबाट बिदा पनि भएँ। हस्, धन्यवाद।
धन्यवाद। पोखरा लेखनाथ महानगरपालिका कार्यालयका कार्यकारी अधिकृत श्री दीर्घनारायण पौडेलज्यू, उहाँले समझदारी पत्रमा रहेको बेहोरा पढेर सुनाइसक्नु भएको छ र उहाँसँगै हस्ताक्षर गर्ने एनआइटिबी जापानका एक्जिक्युटिभ डाइरेक्टर श्री तादासी मोरीज्यू हामीमाझ हुनुहुन्छ। उहाँहरूबीच समझदारी पत्रमा हस्ताक्षर हुँदैछ।
यो कोमल सर, ल्यापटपलाई हटाउनु त अलिकति। फेरि यता ल्यायो। यसरी हल्लायो भने त झन्डा त राखेको हुन्छ कि? राख्नु पऱ्यो।
झन्डा राख्नु। झन्डा
जापान सरकारहरू कम्पनी जापानमा।
हो।